Audio Jungle. Audio Jungle. Audio Jungle.
मिडियाहरूमा आएको छ, के छ यो अलिकति भनिदिनुहोस् न।
राहतहरूको बारेमा जुन मिडियामा आएको छ त्यो कुरालाई म स्वीकार्नु त्यो सत्य कुरा हो। तर राहत वितरण गर्न नदिनु भनेको त हाम्रो त्यहाँ वाडामा पार्टी प्रतिनिधिहरू हुनुहुन्छ, गाउँको अगुवाहरू, तिनीहरूले गर्दाखेरि अहिले म बाँड्न सकेको अवस्था छैन। त्यो राहत अहिले भन्छ विभिन्न मिडियामा आएको छ कि राहत पुगेको अवस्था छ, तर मलाई लाग्छ म राहत नभए त्यति बेला यदि बाँटेको भए त्यसको राहतको साटोमा मान्छे पुगेको अवस्था हुन्थ्यो होला। किनभने कुटपिट धेरै झगडा अहिले कति ठाउँमा वडा कार्यालयहरूमा वडा अध्यक्षहरूमाथि कुटपिटको मुद्दा लगाइएको छ मेलीनगर हाम्रो नगरपालिका। त्यसले गर्दाखेरि त्यो राहतको लागि मलाई सहज वातावरण नभएको कारणले गर्दाखेरि म बाँट्न सकेको अवस्था थिएँ। मैले विभिन्न पार्टी प्रतिनिधिहरूलाई, वडा सदस्यहरूलाई, विपद व्यवस्थापन समितिहरूलाई तपाईँहरू सहज वातावरण बनाइदिनुहोस्, पाउने व्यक्तिको लिस्ट दिनुहोस्, म बाँट्नलाई तयार छु।
कस्तो किसिमको बाधा व्यवधानहरू आएको थियो तपाईँले? यो राहत लगभग कहिले आएको थियो?
पहिलो चरणमा तपाईँको के भयो भने 150वटा नगरपालिकाबाट किनेको राहत आयो। त्यो 150वटा राहत बाँड्दाखेरि मलाई लाग्यो कि हाम्रो वाडामा यो धेरै इनफ छ, कुनै कम्प्लेन आउँदैन होला जस्तो लाग्यो। जब म 150वटा राहत बाँटेँ तब म हाम्रो वाडामा त्यति बेला सहज रूपले नै बाँड्ने कुरा गरियो। जब लिस्टहरू सार्वजनिक भयो, बाँडिसक्दाखेरि त्यसको परिणाम के आयो भने पुरै नेगेटिभ भयो समाज, कि धनी मान्छेले पायो, गरिबले पाएन, गरिबले पाउनु पर्ने हो, हाम्रो गाउँमा यो राहतको खासै आवश्यकतै थिएन, यो चैत वैशाखको महिनामा हाम्रो बगर खेती गर्ने किसानहरू हुन्छन्, उहाँहरूले तरबुज खेतीमा लागेको छ, आम्दानीको स्रोतको कुनै किसिमको कमी छैन, तर तपाईँले राहत जुन ल्याएर दिनुभयो त्यो लक्षित वर्गलाई र बिना लक्षित वर्गको मान्छेलाई पनि दिनुभएको छ। मैले यसमा स्वीकार गरेको हुनसक्छ, काम गर्दाको दरमियानमा कुनै मान्छेमा 10वटा काममा एउटा मिस्टेक हुनसक्छ, ठिक छ, धनी मान्छेले पायो भने अब चाहिँ हामी दोस्रो चरणको राहत आउँछ, त्यसमा सहज रूपमा लगेर पारदर्शिता रूपमा गरेर कुनै किसिमको म त्यस्तो दलगत या गुटगत नगरेर स्थलगत अनुसार हामीले वितरण गर्ने कुरा हामी गरेको छौँ।
तपाईँ भन्नुभयो मलाई बाधा व्यवधानहरू आएको थियो, त्यही भएर म राहत वितरण गर्न सकेको छैन, होइन? कस्तो कस्तो बाधा व्यवधानहरू तपाईँलाई आयो?
सुरुको राहत बाँड्दाखेरि जब 150वटा बाँटियो त्यति बेला मलाई हाम्रै वडाका केही युवा साथीहरूले मलाई व्यक्तिगत रूपमा त्यहाँ वडा कार्यालयमा गएर टेबलमाथि तोडफोड गरेर के यस्तो छ, तपाईँले जुन राहत बाँड्नुभयो त्यो सही गर्नुभएछ, त्यो के सम्बन्ध पाउने व्यक्तिले पाएको छ? मैले भने मलाई मात्र किन आरोप लगाउनुहुन्छ तपाईँहरू, म त विभिन्न पार्टीका प्रतिनिधिज्यूहरूलाई बोलाएको थिएँ, वडाको निर्वाचित प्रतिनिधि सदस्यज्यूहरू हुनुहुन्थ्यो, सबैलाई भन्नु न यसमा कुनै तलमाथि भएको हो, वडाको अध्यक्षको हिसाबले म जिम्मेवार लिन्छु, तर त्रुटि भएको छ भने त्यो त्रुटिलाई सच्याउने कुरा गरेको थिएँ हामीले। तर उनीहरूले त्यो कुरालाई विशेष हाइलाइट गरेर अर्को कुनै राहत आयो भने बरु कुनै न कुनै जति झगडा लडाइँ कुटपिट गर्नुपर्छ भन्न म तयार छु, तर राहत वितरण गर्न दिन्न। म उहाँहरूलाई भनेको थिएँ कम्तीमा ठिक छ तपाईँहरू भन्नुहुन्छ छुटेको छ भने मलाई 50वटा नगरपालिकाले दिने कुरा गरेछ, तपाईँहरू मलाई व्यक्तिको लिस्ट मात्रै दिनुहोस्, म सार्वजनिक गर्दिनँ, म व्यक्तिगत रूपमा राख्छु, तर आउने बित्तिकै म बाँडिदिन्छु। उहाँहरूले भन्छन् होइन पहिले राहत ल्याउनुहोस् त्यस पछाडि म लिस्ट दिन्छु। जब राहत आयो वडा कार्यालयमा म आफ्नो कार्यकक्षमा राख्दाखेरि तब लिस्ट माग्दाखेरि उहाँहरू लिस्ट दिन सक्नु भएन र त्यस पछाडि तपाईँको राहतको कुरा गर्दा गर्दा वडा सदस्यहरूबाट अलिकता मतमितान कारणले गर्दाखेरि बाँड्न सकेको अवस्था थिएन र यो बिचमा जुन अचानक वार भयो त्यो विद्यालय व्यवस्थापन समितिको कारणले गर्दाखेरि यस्तो भएको छन्। विद्यालय व्यवस्थापन समितिको अध्यक्षज्यूको दुई कार्यकाल भयो, दुई कार्यकालमा तपाईँहरूले कम्तीमा आफ्नो हर हिसाब पारदर्शिता गर्नुहोस्, त्यस पछाडि हामी समिति बनाउँछौँ भनेर समिति अभिभावक भेला गरायो। अभिभावक भेला गराइसक्दाखेरि हाम्रो वडा सदस्यज्यूले भन्नुभयो रामसुबित कापरले कि पहिले हामीलाई विद्यालयको हर हिसाब चाहियो, त्यस पछाडि म समिति बनाउन दिन्छु। त्यो दिन त्यसरी नै हो हल्ला गरेर खत्तम भइहाल्यो। त्यस पछाडि दोस्रोचोटि पुनः अभिभावक भेला गर्दाखेरि मैले जनताहरूसँग के भने ठिक छ अभिभावक भेला भएर तपाईँहरू चारजना समिति चुनाउनुहोस्, चुनिसक्दाखेरि तपाईँहरूलाई म के गर्छु भने हर हिसाब जे पछाडिको दुई कार्यकालको तपेश्वर यादवको छ, दुई कार्यकाल भनेको दिनेश शाहको छ र दुई कार्यकाल भनेको दुखना शाहको छ भने सबै हिसाब हामी पारदर्शिता गर्छौँ। किनभने सबभन्दा शिक्षामा नेपाल सरकार लगानी गरेको छ र हाम्रो गाउँमा व्यवस्थित नहुनु कारणले गर्दाखेरि हामी व्यवस्थित गराउँछौँ भनेर। त्यस पछाडि तपाईँको मङ्गलबारको दिन जब अन्तिम चारजना अभिभावक भेला भइसक्दाखेरि वडाको पदेन सदस्य हिसाबले म पनि भेला भएँ, हेड सर भेला हुनुभयो। त्यस पछाडि सर्वसम्मतिबाट अध्यक्ष बनाइयो। अध्यक्षलाई टिका टालो लगाएर हामीले खुसी साथ उहाँहरूलाई गरियो, सम्मान गरियो। त्यस पछाडि हामी वडा कार्यालयमा आउँदाखेरि अब के गर्ने, ल शिक्षा पनि व्यवस्थित हुने भयो, वडा कार्यालयको बजेट 2 वर्षदेखि उहाँहरूले काम गर्न दिइराख्नु भएको अवस्था छैन, के गर्नुहुन्छ यसमा? तब उहाँहरूले भन्नुभयो हाम्रो प्रत्याशी मेयर साहेब प्रदीप शाह, त्यस पछाडि हाम्रो के अरे प्रत्याशी वडा अध्यक्ष कुशेश्वर शाह, अनि म वडा अध्यक्ष 3 जना अनि 4 जना सदस्य 7 जना वडा कार्यालयकै माथिल्लो तल्लामा बसेर 1.5 करोडको बजेट छ, हामी सार्वजनिक रूपमा समिति बनाऊ, कुनै किसिमको हामीले कमाउने हिसाबले होइन, एउटा पारदर्शी गरेर विकास गरौँ, किनभने 2 साल भइसक्यो, अबको समयमा हामीले गर्न सकेनौँ भने हामीलाई समस्या हुन्छ। उहाँहरू 4 जना वडा सदस्यहरू, वडा अध्यक्ष, प्रत्याशी वडा अध्यक्ष र हाम्रो मेयर प्रत्याशी मेयर प्रदीप शाहले पनि सहज गर्नको लागि अस्ति समिति मिटिङ बस्यो। मिटिङ बसिसक्दाखेरिको उहाँहरूको सबैको एउटै भयो कि हाम्रो काम चाहिँ कुनै तरिकाबाट उठ्नु पर्यो। अनि हाम्रो लास्टमा अन्तिममा भोलिको टाइम बस्यो बुधबारको दिन। बुधबारको दिन बिहान 7 बजे वडा सदस्य, वडा अध्यक्ष वडा कार्यालयमा बस्ने र कसरी कसरी काम गर्ने भने त्यो समितिहरू बनाउने। अनि त्यो गरेर हामीहरूको घर आफ्नो आफ्नो घर आयो। राति तपाईँको अचानक मलाई 7-8 बजेतिर फोन आयो कि हाम्रो तपाईँहरू के गर्नुभयो वडा कार्यालयमा? मैले भने केही पनि त्यस्तो छैन, हाम्रो विद्यालय व्यवस्थापन समितिको अध्यक्ष चुनियो र अर्को कुरा कि हाम्रो जति 7 जना सदस्यहरू बसेर हामीले यो आफ्नो वडाको 2 वर्षको बजेटहरू काम हुन दिएको छैन, त्यो कसरी गर्ने भनेर कुरा गरेको छौँ। ए यहाँ त तपाईँहरूको विरुद्धमा वडामा हल्ला गर्दैछ, टोल टोलमा गएर कसले हल्ला गर्दैछ? ओली रायनले के हल्ला गर्दैछ अरे, भोलि सामाजिक सुरक्षा पैसा तपाईँहरूको बाँड्छ, उसमा के भन्छ वडा कार्यालयमा बाँड्छ, अनि वडा कार्यालयमा बाँड्छ भनेर सबैलाई बुढाबुढी सबैलाई भेला गर्न भनेछ 10 बजेतिर। मैले भने यो कुरा गलत कुरा छ, यो हुन सक्दैन, किनभने नेपाल सरकारले अहिले अनलाइन पहिले फर्म भर्नुपर्छ, त्यस पछाडि खाता खोल्नु पर्यो, खाता खोलिसक्दाखेरि तपाईँले फेरि अनि खातामा पैसा आउँछ निकाल्न मिल्छ। अनि ढिलो हुनुको कारण के छ भन्दाखेरि अहिले सामाजिक सुरक्षाको अनलाइन नभएको कारण ढिलो भएको हो। अनि यो कुरा भन्दाखेरि उसले भनेको होइन हल्ला गर्दै जाँदैछु, सबैजना जानु भनेर हामीले करायो पनि ओलीलाई यसो यसो नगर्नुहोस् भनेर। त्यसमा ओली, दिनेश शाह अनि तपेश्वर यादव तिनैजना थियो। त्यस पछाडि मैले असै गणेश यादव हाम्रो जुन वडा अध्यक्ष हराएको विभिन्न सामाजिक मिडियामा हालिदियो, A4 पेपरमा लगेर टोल टोलमा साटिदियो। त्यहाँबाट यदि त्यो दिन मलाई मेरो आफ्नै पक्षका मान्छेहरूले सबै वडा कार्यालयमा आएको भए मारकाटको अवस्था हुने थियो। मलाई फोन गर्नुभयो यसो यसो तपाईँको बारेमा साटिरहेको छ। मैले भने त्यो मिडियामा कुनै गलत किसिमको प्रचार वडा अध्यक्ष हराएको छ भने प्रमाण हुनु पर्यो नि, फलाना फलाना छ। वडा कार्यालयमा बसेर म लाइभ दिइरहेको छु, म आफ्नो अन्तर्वार्ताहरू दिइरहेको छु, आज उहाँ साथीहरू हराएको अवस्था बनेको छ। त्यसले गर्दाखेरि त्यस्ता झुठा आरोप लगाउने व्यक्तिहरूमाथि गलत मनसायमा कसैको प्रतिष्ठासँग खेल्ने काम चाहिँ नगरिदियोस् भन्ने म यति अनुरोध गर्न चाहन्छु। र मेरो पृष्ठभूमि भनेको म राजनीतिमा नयाँ भए पनि सामाजिक वर्कमा र सामाजिक परिचालकको रूपमा म काम गरेर आफ्नो ग्रास रुटबाट बनाएको हुँ। म तपाईँको सामाजिक परिचालनमा हुँदाखेरि र मेडलको प्रोग्राम हुँदाखेरि मैले सबभन्दा पहिले आफ्नो वाडालाई चिकना र भोक्राहा दुईटा 4 अहिले 5 र 6 जुन वडा छ त्यो वडामा गरिब घर पहिचान गरे। गरिब घर पहिचान गरिसक्दाखेरि तपाईँको 150 घर चिकनामा र 75 घर भोक्राहाको मान्छेलाई जग्गाविहीनलाई मैले 5-5 कट्ठा जग्गा बगरको जग्गा दिएर 5 कट्ठामा मल खाद बिउको लगानी गर्नुपर्ने खरबुजा खेती, काँक्रो, फर्सीहरूको खेतीको लागि मैले मेडपसँग जिल्ला समन्वय समितिसँग अनुरोध गरेर योजना ल्याएर म आफ्नो गरिब विपन्न परिवारहरूलाई मैले जोडेर आज त्यो गरिबहरूले 5,000 50,000 हेर्ने अवस्था थिएन। उहाँहरू खुसी भएर भनेको छ कि आज वडा अध्यक्ष नभएको भए, यो मोतीबुलाइनजी नभइदिएको भए आज मैले यो बगरको खरबुजा खेती, तरबुज खेती जुन कमलामा भइरहेको छ त्यो गर्ने थिएन। त्यस हिसाबले मेरो जति पनि 24 घन्टा म समाजप्रति वफादार छु, समाजप्रति इमान्दारिता छ। कति मान्छेले मलाई अभियोग लगाउँछ समाजभन्दा बाहिर गएको छ भने मलाई त्यस्तो लाग्दैन। यदि छ त्यस्तो त्रुटिहरू भने म त स्थलगत रिपोर्ट गरोस् र त्यस पछाडि मलाई यदि कानुनअनुसार कारवाही हुन्छ भने कारवाही भोग्न म तयार छु। कुनै कुरामा अनियमितता कुराहरू गर्छ भने अनियमितता कुरामा पनि यदि अनियमितता गरेको छ भने मलाई कानुनअनुसार कारवाही होस्। र जुन अहिले साथीहरूले मलाई बारम्बार लगाउँछ यो धेरै अनियमितता गर्यो 3 वर्षमा, म हेरिरहेको छु मेरो वडामा तीनवटा अध्यक्ष चुनियो विद्यालय व्यवस्थापन समितिको अध्यक्षमा दुखरन शाह, दिनेश शाह र तपेश्वर यादव। 18 कार्यकाल भयो, 18 वर्ष भयो। 18 वर्षसम्ममा आजसम्म पनि एउटा पनि हर हिसाबको पारदर्शिता गरेको छैन। जो छात्रवृत्तिको कुरा होस्, टिचरको नियुक्तिको कुरा होस्, त्यस पछाडि तपाईँको भवन बनाउने कुरामा होस्, कुनै किसिमको पारदर्शिता गरिएको छैन। गाउँले मान्छेहरू युवाहरू सबैले पर्खिरहेछ। मिथिला युवा क्लबका साथीहरूले त मलाई बदनाम भन्नुभयो कि सर तपाईँ जस्तो युवा मान्छे वडा अध्यक्ष भइसक्दा पनि पारदर्शिता हिसाब भएन भने के गर्ने भन्दाखेरि हामी तपाईँहरूले मलाई सहयोग गर्नुहोस्, म गर्न तयार छु भनेर भनिएको छु। यही हिसाबको डरले गर्दा विभिन्न बहानाले गर्दाखेरि मलाई मिडियाबाजी मेरो प्रतिष्ठासँग खेल्ने काम गरिएको छ।
ल भयो भयो।
किसिमको मलाई उहाँ पत्रकारज्यूले आरोप लगाउनु भयो। त्यस हिसाबले मैले के भने यदि तपाईँलाई लाग्छ कि मसँग मानवता भन्ने कुरा छैन या राहत वितरण मनसाय छैन, राहत कुहाउने मनसाय छ भने मलाई त्यस्तो कुनै किसिमको देख्दैन। तपाईँ प्रमाण हेर्नुहोस् न, राहत कुहाउने भए या राहत आफ्नै मान्छेले बाँड्ने भए म आफ्नो कार्यकक्षमा राख्ने थिएँ, म आफ्नो घर छ मेरो घर वडामा, म घरमा राख्न सक्थेँ, म आफ्नो कार्यकर्तालाई दिन सक्थेँ होला। मलाई सहज बताएर बढाउन नदिएको कारणले गर्दाखेरि म बाँड्न सक्छु। आज पनि मैले हामी सिडिओ साहबसँग सम्पर्क गर्दाखेरि तपाईँहरू वडामा गएर सहज गरेर राम्रो कुरा छ भने बाँट्नुहोस्, केही सहयोग गरेको छ भने नबाँट्नु भन्दाखेरि म जाँदाखेरि मेरो वडाको 4 जना सदस्य, हाम्रो फेरि प्रदीप प्रत्याशी मेयर साहब, त्यस पछाडि प्रत्याशी वडा अध्यक्ष अनि छिमेकी वडाको दिपेन्द्र यादव, उहाँ विजय हुनुभएको दिपेन्द्र यादव पनि आउनुभएको थियो मसँग सहज गर्नको लागि। उहाँको दुई चारजना साथीहरू बनाउनु भएको थियो कि ल आज गएर हाम्रो भोक्रामा बाँडिदिन्छु भनेर। जब हामी छलफल गरिरहेको त्यति बेला 10 15 5 7 जना मान्छे आएर अचानक यिनीहरू के गर्न लागेको, राहत वितरण गर्न म दिन्न, यो त्यो दुनियाँ किसिमको हो हल्ला गर्यो। 70-80 जना मान्छे ल्याएर हो हल्ला भएको अवस्था छ। अब के तरिकाबाट तपाईँहरूलाई म पत्रकार साथीहरूसँग मिडियासँग के अनुरोध गर्न चाहन्छु भने यदि तपाईँहरूबाट पनि सहज हुन्छ भने मलाई विपन्न परिवार गरिबलाई दिनुहोस्, म राहत बाँड्न तयार छु, र दोस्रो कुरा के छ भने यदि पाउनु पर्ने मान्छे यदि त्यति बेला पनि छुटेको छ, कसैले भन्छ नि कि मलाई फलान फलान मान्छे छुटेको छ भने मलाई लाग्दैन कि मेरो वडामा त्यस्तो विपन्न परिवार एकल महिलामा जो भोकै खानै नपाएर नपाउने अवस्था छ भनेर
सही सर बुझो।
रूपमा राख्छु। तर आउने बित्तिकै म बाँडिदिन्छु। उहाँहरूले भन्छन् होइन पहिले राहत ल्याउनुहोस् त्यस पछाडि म लिस्ट दिन्छु। जब राहत आयो वडा कार्यालयमा म आफ्नो कार्यकक्षमा राख्दाखेरि तब लिस्ट माग्दाखेरि उहाँहरू लिस्ट दिन पाउनु भएन। र त्यस पछाडि तपाईँको राहतको कुरा गर्दा गर्दा वडा सदस्यहरूबाट अलिकता मतभेदको कारणले गर्दाखेरि बाँड्न सकेको अवस्था थिएन। र यो बिचमा जुन अचानक वार भयो त्यो विद्यालय व्यवस्थापन समितिको कारणले गर्दाखेरि यस्तो भएको छन्। विद्यालय व्यवस्थापन समितिको अध्यक्षज्यूको दुई कार्यकाल भयो। दुई कार्यकालमा तपाईँहरूले कम्तीमा आफ्नो हर हिसाब पारदर्शिता गर्नुहोस्, त्यस पछाडि हामी समिति बनाउँछौँ भनेर समिति अभिभावक भेला गरायो। अभिभावक भेला गराइसक्दाखेरि हाम्रो वडा सदस्यज्यूले भन्नुभयो रामसुमित कापरले कि पहिले हामीलाई विद्यालयको हर हिसाब चाहियो, त्यस पछाडि म समिति बनाउन दिन्छु। त्यो दिन त्यसरी नै हो हल्ला गरेर खत्तम भइहाल्यो। त्यस पछाडि दोस्रोचोटि पुनः अभिभावक भेला गर्दाखेरि मैले जनताहरूसँग के भने ठिक छ, अभिभावक भेला भएर तपाईँहरू चारजना समिति चुनाउनुहोस्, चुनिसक्दाखेरि तपाईँहरूलाई म के गर्छु भने हर हिसाब जे पछाडिको दुई कार्यकालको तपेश्वर यादवको छ, दुई कार्यकाल भनेको दिनेश शाहको छ र दुई कार्यकाल भनेको दुखन शाहको छ भने सबै हिसाब हामी पारदर्शिता गर्छौँ। किनभने सबभन्दा शिक्षामा नेपाल सरकार लगानी गरेको छ र हाम्रो गाउँमा व्यवस्थित नहुनु कारणले गर्दाखेरि हामी व्यवस्थित गराउँछौँ भनेर। त्यस पछाडि तपाईँको मङ्गलबारको दिन जब अन्तिम चारजना अभिभावक भेला भइसक्दाखेरि वडाको पदेन सदस्य हिसाबले म पनि भेला भएँ, हेड सर भेला हुनुभयो। त्यस पछाडि सर्वसम्मतिबाट अध्यक्ष बनाइयो। अध्यक्षलाई टिका टालो लगाएर हामीले खुसी साथ उनीहरूलाई उ गरियो, सम्मान गरियो। त्यस पछाडि हामी वडा कार्यालयमा आउँदाखेरि अब के गर्ने, ल शिक्षा पनि व्यवस्थित हुने भयो, वडा कार्यालयको बजेट 2 वर्षदेखि उहाँहरूले काम गर्न दिइराख्नु भएको अवस्था छैन, के गर्नुहुन्छ यसमा? तब उहाँहरूले भन्नुभयो हाम्रो प्रत्याशी मेयर साहेब प्रदीप शाह, त्यस पछाडि हाम्रो के अरे प्रत्याशी वडा अध्यक्ष कुशेश्वर शाह अनि म वडा अध्यक्ष 3जना अनि 4जना सदस्य 7जना वडा कार्यालयकै माथिल्लो तल्लामा बसेर कि 1.5 करोडको बजेट छ, हामी सार्वजनिक रूपमा समिति बनाऊ, कुनै किसिमको हामीले कमाउने हिसाबले होइन, एउटा पारदर्शी गरेर विकास गरौँ, किनभने 2 साल भइसक्यो, अबको समयमा हामीले गर्न सकेनौँ भने हामीलाई समस्या हुन्छ। उहाँहरू 4जना वडा सदस्यहरू, वडा अध्यक्ष, प्रत्याशी वडा अध्यक्ष र हाम्रो मेयर प्रत्याशी मेयर प्रदीप शाहले पनि सहज गर्नको लागि अस्ति समिति मिटिङ बस्यो। मिटिङ बसिसक्दाखेरिको उहाँहरूको सबै एउटै भयो कि हाम्रो काम चाहिँ कुनै तरिकाबाट उठ्नु पर्यो। अनि हाम्रो लास्टमा अन्तिममा भोलिको टाइम बस्यो बुधबारको दिन। बुधबारको दिन बिहान 7 बजे वडा सदस्य, वडा अध्यक्ष वडा कार्यालयमा बस्ने र कसरी कसरी काम गर्ने भने त्यो समितिहरू बनाउने। अनि त्यो गरेर हामीहरूको घर आफ्नो आफ्नो घर आयो। राति तपाईँको अचानक मलाई 7-8 बजेतिर फोन आयो कि हाम्रो तपाईँहरू के गर्नुभयो वडा कार्यालयमा? मैले भने केही पनि त्यस्तो छैन, हाम्रो विद्यालय व्यवस्थापन समितिको अध्यक्ष चुनियो र अर्को कुरा कि हाम्रो जति 7जना सदस्यहरू बसेर हामीले यो आफ्नो वडाको 2 वर्षको बजेटहरू काम हुन दिएको छैन, त्यो कसरी गर्ने भनेर कुरा गरेको छौँ। ए यहाँ त तपाईँहरूको विरुद्धमा वडामा हल्ला गर्दैछ, टोल टोलमा गएर कसले हल्ला गर्दैछ? ओली रायनले के हल्ला गर्दैछ अरे? भोलि सामाजिक सुरक्षा पैसा तपाईँहरूको बाँड्छ, उसमा के भन्छ वडा कार्यालयमा बाँड्छ। अनि वडा कार्यालयमा बाँड्छ भनेर सबैलाई बुढाबुढी सबैलाई भेला गर्न भनेछ 10 बजेतिर। मैले भने यो कुरा गलत कुरा छ, यो हुन सक्दैन, किनभने नेपाल सरकारले अहिले अनलाइन पहिले फर्म भर्नुपर्छ, त्यस पछाडि खाता खोल्नु पर्यो। खाता खोलिसक्दाखेरि तपाईँले फेरि अनि खातामा पैसा आउँछ निकाल्न मिल्छ। अनि ढिलो हुनुको कारण के छ भन्दाखेरि अहिले सामाजिक सुरक्षाको अनलाइन नभएको कारण ढिलो भएको हो। अनि यो कुरा भन्दाखेरि उसले भनेको होइन, हल्ला गर्दै जाँदैछु, सबैजना जानु भनेर हामीले करायो पनि ओलीलाई यसो यसो नगर्नुहोस् भनेर। त्यसमा ओली, दिनेश शाह अनि तपेश्वर यादव तिनैजना थियो। त्यस पछाडि मैले असै गणेश यादव हाम्रो।